उत्तरमा छ कि पश्चिममा छ कि, उत्तरमा छ कि पश्चिममा छ कि, आइज देवी आइज, आइज देवी आइज, आइज हंसरानी, आइज रानी। ए राक्षस, मलाई त मार्लास्, मलाई त मार्लास्, तर म जस्तो बलात्कारी यो समाजको कुना कुना, गल्ली गल्लीमा लुकेर बसेका छन्। तिनीहरूलाई के गर्छस्? तिनीहरूलाई के गर्छस् त? तिनीहरूलाई के गर्छस्? तिनीहरूलाई के गर्छस्?
को राक्षस? को राक्षस? को राक्षस?
10 क्लासमा पढ्थेँ। म मेरो बाबाको एक्लो छोरी। धेरै पढे लेखेर डक्टर बन्ने ठुलो सपना थियो मेरो। 10 क्लासको बोर्ड आउँदै थियो, त्यसैले रातिको 8 बजेसम्म पढाइ हुन्थ्यो। मलाई सधैँ बाबा लिन आउनुहुन्थ्यो। तर त्यो रात म कुरेको कुरै भएँ। मेरो साथीहरू सबैजना घर गइसकेको थिए, म स्कुलमा एक्लै थिएँ। म 15 मिनट त्यहाँ गेट बाहिर बसेँ, बाबा आउनु भएन। भित्र गएँ र वासरुम गएँ। वासरुमबाट बाहिर निस्केर म मेरो ब्याग के उठाउँदै थिएँ, पछाडिबाट कोही पछाडिबाट आएर मलाई बेसरी समात्यो। म चिच्याउनको लागि आफ्नो मुख के खोल्दै थिएँ, उसले आफ्नो दुइटै हात मेरो मुखमा छोपेर मेरो आवाजै निकाल्न दिएन। त्यसपछि उसले मेरो छातीलाई मजाले निमुट्यो। मलाई यस्तो दुखेको थियो कि म उठ्न पनि सकिनँ। म सिधै भुइँमा पछारेँ। त्यसपछि उसले मलाई घिसार्दै लगेर त्यो स्टोर रुमभित्र लग्यो। अनि त्यसपछि मेरो लुगा खोल्यो, मेरो हात बाँधिदियो। अनि त्यसपछि मेरो मुखमा कपडा कोचिदियो। जुन क्षण उसको त्यो शरीरको अङ्ग मेरो नाङ्गो शरीरमा पर्यो नि, म त त्यो क्षणै मरिसकेको थिएँ। मैले चिच्याउन खोजेँ, कराउन खोजेँ, तर सुनिदिने कोही पनि थिएन। मलाई यस्तो दुखिरहेको थियो नि, मलाई यस्तो दुखिरहेको थियो, तर पनि उसले रोकेन। त्यसको केही क्षणमा ऊ उठ्यो अनि त्यसपछि त्यो रुमबाट बाहिर गयो। मसँग उठ्ने आँट पनि थिएन। म भुइँमा लडेको लडै भएँ। मैले आँखा चिम्म गरेँ अनि त्यसपछि आफ्नो दुखाइलाई महसुस गरिरहेँ। त्यत्तिकैमा ऊ फेरि आयो, ऊ फेरि आयो। अनि त्यसपछि उसले मेरो घाँटी यस्तो यस्तो गाह्रो भएको थियो, त्यस्तो गाह्रो त मलाई अहिलेसम्म कहिले पनि भएको थिएन। त्यसरी निमुट्यो। मलाई महसुस भइरहेको थियो सासले मेरो शरीर छोडिरहेको। मलाई थाहा थियो कि म सबैबाट टाढा जाँदैछु। मैले लड्न खोजेँ तर पनि म हारेँ। त्यो राक्षसको अगाडि मेरो यो कलिलो शरीरले हार मान्यो। त्यसको केही क्षणमा मलाई केही महसुसै भएन। म आँखा खोलेँ अनि बिस्तारै उठेँ। अनि उठेर तल हेर्छु त मेरो लास, मैले मेरो लास देखेँ। उसले मेरो लासलाई बिस्तारै त्यो बोरामा हाल्यो अनि घिसार्दै ल्याएर यो रुखमुनि गाडिदियो। म हेरिरहेँ तर मैले केही पनि गर्न सकिनँ। त्यसपछि ऊ भित्र गयो अनि गएर त्यो जमिनमा लागेको रगतहरू सबै पुस्यो। अनि त्यसपछि केही नभएको जसरी त्यो गेटमा गएर बस्यो। त्यसको केही क्षणमा मेरो बाबा आउनुभयो र आएर सोध्नुभयो, छोरी खै? र उसले जवाफ दियो कि छोरी 10 मिनट अगाडि नै स्कुलबाट गइसके। मैले हेरिरहेँ तर मैले केही पनि गर्न सकिनँ। यति सुनेपछि बाबा जानुभयो। म बाबाको पछ्याएर बाबाको पछि जान चाहन्थेँ, तर त्यो गेट बाहिर मैले मेरो पाइला चाल्न सकिनँ। आखिर के गल्ती थियो मेरो? के गल्ती थियो मेरो?
त कसैले केही गर्न सक्यो, न त मैले न्याय पाएँ। म जस्तो बलात्कारको शिकार त यो समाजमा कति छ कति। कोही म जस्तै मरिसके र कोही जिउँदै छैन। कोहीले न्याय पाए तर कोहीले पाएन। समाजले भन्छ छोरीहरूले छोटो लुगा लगाएर घरबाट बाहिर निस्केर नदेऊ, तर के त्यो छोटो लुगा नलाउने छोरीको बलात्कार भएको छैन? समाजले भन्छ छोरीलाई पढाऊ लेखाऊ, तर के त्यो पढे लेखेको छोरीको बलात्कार भएको छैन? अझ समाजले त यो पनि भन्छ छोरीलाई सेल्फ डिफेन्स सिकाऊ, यसरी कुनै पनि यस्तो सिचुएसन आइपऱ्यो भने छोरीले आफै लडेर आफ्नो सुरक्षा आफै गर्छ। तर के त्यो आर्मी पुलिसहरू रेप भएको छैन? बच्चा होस् या बुढो होस्, गर्भवती नै किन नहोस्, रेप हुन्छ। घरभित्र होस् कि घर बाहिर होस्, रेप हुन्छ।
कसले दिन्छ न्याय? हँ? कसले दिन्छ न्याय? म दिन्छु